पहाडमा पानी पर्न थालेपछि कोशीमा पानीको बहाव ह्वात्तै बढेको छ। हेर्नुहोस्, पाहाडी भूभागमा निकै नै पानी पर्न थालेको छ। पाहाडी भूभागमा पानी भीषण वर्षा हुन थालेपछि कोशीब्यारेजमा ह्वात्तै पानी बढेको छ, हेर्न सक्नुहुनेछ। नमस्कार, म हुँ पवन रौनियार, तपाईँहरूलाई विशेष ग्राउन्ड रिपोर्ट देखाउँदैछु कोशी ब्यारेजबाट। यति बेला यहाँ चाहिँ ढोकाहरूको कुरा गर्नुपर्दा यहाँ चाहिँ स्टार्टिङ यहाँबाट सुरु भएको छ। 1, 2, 3, 4, 5, 6, निकै नै थुप्रै ढोकाहरू यहाँ खोलिएको छ। कोशीमा जलस्तर विशेष रूपले बढ्न सुरु भएको छ। यसपालि खास भन्ने हो भने असारतिर पानी परेनन् र साउन महिनाको आज ताजा अपडेट यो 18 गतेको पहाडी भूभागमा रातभरि वर्षा भएको छ र हेर्न सक्नुहुनेछ पानी निकै नै बढ्दैछ। ओ भयङ्कर पानी आयो कोशीमा, भयङ्कर भयङ्कर पानी परेनन् परेनन्, पर्यो भने यस्तो खतरा पानी आयो कोशीमा। अब तपाईँ हेर्न सक्नुहुनेछ, पछिल्लो केही समयदेखि तपाईँ सुन्नु भएको छ होला, बिहारमा गङ्गा नदीले यति बेला तबाही मचाइरहेको छ र गङ्गा नदीमा आखिर पानी कहाँबाट गइरहेछ त तपाईँ त्यो पनि थाहा पाउनुहोस्। हुन त यो कोशीब्यारेज गङ्गा नदी हुँदै समुद्रमा गएर मिसिन्छ र यहाँ ढोकाहरू पनि यहाँ कोशी ब्यारेजमा खोल्न सुरु गरिदिएको छ। अब यति बेला कोशीमा भयानक पानी हेर्न सक्नुहुनेछ। यसपालिको बर्खा सुरु भइसकेको छ, अलिक ढिलो आयो तर खतरनाक रूप लिएर आयो। कोशी ब्यारेजको यो ताजा अपडेट यो श्रावण महिनाको तपाईँ हेर्न सक्नुहुनेछ। यो 18 गतेको लेटेस्ट भिडियो म पवन रौनियार युट्युब च्यानल पवन रौनियारबाट तपाईँहरूलाई ताजा अपडेट देखाउँदैछु, भिडियोमै बस्नुहोला। कोशीमा आज साउनको 18 गतेको ताजा अपडेट हेर्नुहोस्, पानीको बहाव एकदमै बढ्दै गइरहेको छ। यो भिडियो बनाउँदा अलिकति बादल लागिरहेछ, त्यसैले यो भिडियोमा अलिकति तपाईँहरूले फ्रेस देख्नुहुन्न होला र पनि अलिकति तपाईँहरूले मिलाएर हेर्नुहोला। नमस्कार, म हुँ पवन रौनियार। म यति बेला सुनसरीको साइडतिर छु र पानी हेर्नुहोस्, छिनछिनमा पानीको तीव्रता बढ्दै गइरहेको छ। धेरैले भन्दै थियो यसपालि के हुने हो नहुने हो, बाढी आएन, तर बाढी पनि आउनु किसानहरूको लागि राम्रो हो, तर मानवीय क्षति नहोस्, भौतिक क्षति नहोस्। अहिले भारतको बिहारमा त्यो गङ्गा नदी को तबाही तपाईँहरूले समाचारहरूमा हेरिरहनु भएको छ। अब यतैबाट हेर्नुहोस्, यहाँ ढोकाहरू पनि, यहाँ हेर्नुहोस्, यता यहाँबाट खासै देखिँदैन, थुप्रै ढोकाहरू खोलिरहेको छ। हाराहारी 2 लाख क्युसेक पानी छ यति बेला कोशीमा। 1,80,000 कटिसकेको थियो यो भिडियो तयारभन्दा अलिकति अगाडि। र पानी यहाँ हेर्नुहोस्, यहाँसम्म छ, यहाँसम्म छ। अब यो बिस्तारै बिस्तारै पानी यहाँ बढिरहेको छ। मैले राति नै यो कोशीमा पानी बढिरहेछ भन्ने कुरा थाहा पाएँ र आज म यो 81 कोशी ब्यारेज आएर तपाईँहरूले यो ताजा अपडेट दिँदैछु र पल पलको ताजा अपडेट म यसै युट्युब च्यानल, यो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब गरिदिनु होला। यस दुनियाँको सत्य तथ्य ताजा खबरहरूको लागि, सत्य तथ्य आधिकारिक पुष्टि भएको समाचारहरूको लागि म यसै युट्युब च्यानल पवन रौनियारबाट नियमित तपाईँहरूलाई समाचारमूलक भिडियो लिएर आउने नै छु। अहिलेको लागि धन्यवाद, अर्को भिडियोमा भेट हुनेछ।